यहाँलाई जोरले जेदो सिमिपाउ नमस्कार, मगराट अभिवादन। म चाहिँ ज्ञानेन्द्र पुन मगर, नेपाल मगर सङ्घ केन्द्रीय समितिको अध्यक्ष। अहिले हामीले यो मगर समाज समुदाय मात्र नभएर सिङ्गो नेपाली जसले प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको लागि आफ्नो भाग्य र भविष्य देख्नुहुन्छ, त्यही लोकतन्त्र, गणतन्त्र र प्रजातन्त्रको लागि, नेपाली जनताको मुक्तिका लागि तत्कालीन जाने राणा शासनको विरुद्धमा सङ्गठित रूपमा विद्रोह गर्ने क्रममा तत्कालीन शासकद्वारा हत्या गरिएका शहादत प्राप्त नेपालको प्रथम शहीद लखन थापा मगरको नामबाट अथवा उहाँको स्मृतिमा, उहाँको सम्मानका खातिर हामीले प्रथम शहीद लखन सांस्कृतिक सङ्ग्रहालय भवन हामीले काठमाडौँ उपत्यकामा निर्माण गर्दैछौँ। यो निर्माण अभियानमा हामीले अहिले नेपाल मगर सङ्घ केन्द्रीय समितिले सबै दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई यो अभियानमा जुट्न हुन, लाग्न हुन र आफ्नो तह र तब्काबाट जे जति साथ, सहयोग र सहकार्य र समर्थन गर्न सक्नुहुन्छ त्यो गरिदिनु हुन हामीले अपिल गरेका छौँ। स्वाभाविक हिसाबले यो भवनमा हामीले एउटा कम्तीमा 2 रोपनी जग्गामा यो भवन निर्माण हुनेछ र यसमा यो भवनमा हामीले खास गरी एउटा सुविधा सम्पन्न साउन्ड प्रुफ सहितको 1000 भन्दा बढी चाहिँ क्षमताको चाहिँ एउटा मान्छे अथवा मानिसहरू अट्ने खालको हल अथवा सभा हल, त्यसै गरेर चाहिँ लखन थापाको जीवनी, उनी जन्मेदेखि उनको चाहिँ मृत्युसम्मको चाहिँ अथवा उनले शहादत प्राप्त गर्नसम्मको अवधिमा उनले गरेको त्याग, तपस्या, योगदान र बलिदानको कुराहरू चाहिँ रिफ्लेक्सन हुने, प्रतिबिम्ब हुने खालको सङ्ग्रहालय। त्यसै गरेर चाहिँ मगर समाजभित्र रहेको जो सांस्कृतिक, भाषिक र थरगत अथवा भौगोलिक जो खालको चाहिँ मगर समाजभित्र विविधता छ, यो विविधतालाई प्रतिबिम्ब हुने खालको सांस्कृतिक सङ्ग्रहालय। त्यसै गरेर हामीले सुविधा सम्पन्न पुस्तकालय र अध्ययन कक्ष, त्यसै गरेर सानसाना मिनी हलहरू, बैठक बस्ने 100 जना, 200 जना, 250 जना अट्ने खालका साना मिनी हलहरू, त्यसै गरेर चाहिँ हामीले नेपाल मगर सङ्घका भातृ संस्थाहरूको कार्यालय र त्यसै गरेर चाहिँ म नेपाल मगर सङ्घ केन्द्रीय समितिको कार्यालय रहने गरेर र त्यसपछि हामीले चाहिँ खास गरी काठमाडौँ उपत्यकामा आउनुहुने जो मगरहरू चाहिँ जीर्ण रोगी हुनुहुन्छ र उहाँको उपचारका लागि आउनुहुने अथवा चाहिँ काठमाडौँमा विभिन्न काम विशेषले काठमाडौँ आउनुहुने मगर दाजुभाइ तथा दिदीबहिनीहरू जसले यो सङ्ग्रहालयको लागि चाहिँ साथ सहयोग गर्नुहुन्छ, उहाँहरूको परिवार र आफन्तहरूलाई लक्षित गरेर हामीले खास गरी चाहिँ आश्रम स्थल अथवा चाहिँ हामीले सुविधा सम्पन्न हामीले गेस्ट हाउसको रूपमा अथवा गरिब तथा असहायलाई बस्ने ठाउँको रूपमा चाहिँ हामीले कम्तीमा 15 देखि 20वटा कोठाहरू चाहिँ सहितको चाहिँ एउटा चाहिँ गेस्ट हाउस जस्तो अथवा आश्रम स्थल जस्तो चाहिँ हामीले चाहिँ यो सहितको धर्मशाला टाइपको चाहिँ यो बनाएर चाहिँ यहाँ चाहिँ खास गरी मगर समाज र समुदायसँग जोड्नका लागि अप्ठ्यारोमा अथवा चाहिँ मान्छेलाई चाहिँ असहज हुने परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा चाहिँ मेरो समाज र समुदायको भवन छ जो लखन भवन हो, त्यो भवनमा चाहिँ म अप्ठ्यारो पर्दै गर्दा म त्यहाँ गएँ भने चाहिँ मेरो चाहिँ त्यहाँ चाहिँ मलाई साथ, समर्थन र कल्याण छत्र छाया अभिभावकत्व ग्रहण गर्छ त्यो संस्थाले भन्ने पार्न र पढ्नका लागि चाहिँ हामीले यो भवनको चाहिँ कन्सेप्ट अगाडि बढाएका छौँ। करिब 7 तलाको चाहिँ हामीले भवन अगाडि बढाउने कुरा गरेका छौँ। करिब करिब 22.5 करोड खर्च लाग्छ भन्ने हाम्रो अनुमान छ। प्राविधिक इन्जिनियरको अनुमान अनुसार चाहिँ यो गरेका छौँ। र अहिले काठमाडौँ उपत्यकामा सकभर हामीले यही कलङ्की जहाँ मगर सङ्घको कार्यालय रहेको छ त्यही भवनसँगै जोडिएर चाहिँ हामीले गराउन खोजिरहेका छौँ। त्यस कारणले गर्दा यो भवनमा तपाईँले आफ्नो नाम लेख्न चाहनुहुन्छ अथवा तपाईँको आफन्तको नाम लेख्न चाहनुहुन्छ अथवा यो ऐतिहासिक भवनमा तपाईँले आफन्तको आफ्नो परिवारको फोटो राख्न चाहनुहुन्छ अथवा तपाईँको बुवाको, आमाको अथवा कसैको आफन्तको नामबाट अथवा आफ्नै नामबाट तपाईँले चाहिँ विभिन्न कक्षहरूको अथवा सभा हलहरूको, बैठक कक्षहरूको चाहिँ नामाकरण गर्न चाहनुहुन्छ अथवा हाम्रा त्यहाँ भएका चाहिँ विभिन्न पुस्तकालयदेखि लिएर त्यहाँका चाहिँ सङ्ग्रहालयहरूमा चाहिँ अब आफ्नो चाहिँ केही योगदान गर्न चाहनुहुन्छ भने यहाँहरूले चाहिँ 1000 तपाईँको सहयोग 1 रु 1000 रुपियाँ के हुन्छ नि कति बेला हराएर जान सक्छ। सामान्य चिया कफी खाएको चाहिँ भरमा चाहिँ 1000, 1500, 2000 खर्च हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँबाट सबैले मात्रै हजुरले 1000 रुपियाँ मात्रै हजुरले सहयोग गरिदिनु भयो भने चाहिँ तपाईँ जस्तै सबै बीसौँ लाख मगरहरूले चाहिँ एक एक हजार रुपियाँ सहयोग गरिदिनु भयो भने सबैले, मगरले मात्र भन्दैनौँ हामीले, सम्पूर्ण नेपाली तथा दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यो प्रजातन्त्रका लागि चाहिँ आहुति दिने, शहादत प्राप्त गर्ने लखन थापाको सम्मानका लागि चाहिँ बनाइने यो सङ्ग्रहालयका लागि चाहिँ तपाईँहरू सबैले पनि, सबै नेपालीहरूले पनि सबैले चाहिँ साथ सहयोग समर्थन गरिदिनु भयो भने स्वाभाविक हिसाबले यो भवन निर्माण हुन्छ र यसमा आगामी पुस्ताले, भावी पुस्ताहरूले चाहिँ यो भवनबाट, यो चाहिँ सङ्ग्रहालयबाट थुप्रै कुराहरू सिक्नेछन् र सिकाउनेछौँ र नेपालमा परिवर्तन ल्याउनको लागि, प्रजातन्त्रको लागि चाहिँ योगदान गर्ने व्यक्तित्वहरूको चाहिँ समग्र जीवनी चाहिँ त्यहाँ प्रतिबिम्ब गर्ने खालले यो भवन निर्माण गर्दैछौँ। यो भवन अत्यन्तै यो हामी सामूहिक रूपमा लागेको भवन के अरे अभियानमा छौँ। यो कुनै व्यक्ति विशेष नभइकन हामी सबैको नेपाल मगर सङ्घ केन्द्रीय समितिले हामीले चाहेका थियौँ 2072 सालमा नेपालको प्रथम सहिद लखन थापा मगर भइसकेपछि, सरकारले घोषणा गरिसकेपछि नेपाल सरकारले सङ्ग्रहालय बनाउँछ भन्ने अपेक्षा गरेका थियौँ। तर जुन गतिमा यत्रो हामीले करिब करिब 9-10 वर्षको अवधिमा हामीले सरकारसँग आशा अपेक्षा गऱ्यौँ, तर लामो समयसम्म सरकारले नगराइसकेपछि हामीले लखनको नामबाट यो काम अगाडि बढाएका छौँ। त्यस कारणले गर्दाखेरि यो हाम्रो प्रतिष्ठाको सवाल छ, यो हाम्रो अस्तित्वको सवाल छ, यो हाम्रो गरिमाको सवाल छ। त्यस कारणले गर्दाखेरि मगर अस्तित्व, गरिमा र चाहिँ हाम्रो पहिचान रक्षाको लागि चाहिँ गरिने यो अभियान भएको हुनाले यो अभियानमा यहाँहरूको आफ्नो तौर तब्काबाट साथ, समर्थन, सहयोग, सल्लाह, सुझाव, मार्गदर्शन र यो भिडियो हेरेर चाहिँ जो जो बस्नु भएको छ उहाँहरूले समेत यसलाई सेयर गरेर धेरैभन्दा धेरैको बिचमा सकारात्मक सन्देशहरू चाहिँ प्रवाह गरेर यो अभियानलाई, लखन प्रोजेक्टलाई चाहिँ सक्सेस अथवा सफल बनाइदिनका लागि यहाँ सबैले साथ, समर्थन, सहयोग गरिदिनु हुन सबैलाई हार्दिक अपिल र अनुरोध सहित फेरि पुनः यो भिडियो सबैले सेयर गरेर चाहिँ सबैको बिचमा पुर्याइदिन चाहिँ अपिल र आग्रहसहित म यो यहाँ सबैलाई धन्यवाद भन्न चाहन्छु। जेलौ, धन्यवाद।